नमस्ते, welcome back to my channel again. This is me Monika Gautam Pokharel. अनि उहाँ चाहिँ मेरो प्यारी छोरी सुरक्षा पोखरेल। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लग भिडियोमा। साथीहरू, धेरै समयपछि, लामो समयपछि हामी फेरि आइसक्यौँ भन्दा पनि 2-3 दिनपछि फेरि आइसक्यौँ। आज छुट्टी, आज शुक्रबार। के को छुट्टी भन्दाखेरि केहीको पनि होइन, हाम्रो स्कुलमा स्वास्थ्य शिविर आएको छ, त्यसको छुट्टी। अनि आज हामी उही जान आँट्दैछौँ, के के हुँदैछ भनेर हेर्नलाई। अब हामी जान्छौँ, सुरक्षा, मामु, बाबा, हामी सबैजना जाने। आऊ, चप्पल चप्पल। अनि हामी चाहिँ साथीहरू अब हेर्नको लागि, स्वास्थ्य शिविर हेर्नको लागि जाँदैछौँ। कस्तो कुन कुन डक्टर आउनु भएको छ, कस्तो कस्तो जचाउँदै हुन्छ, निकै अनुगमन गर्नुपर्ने हुन्छ हामीले। ल साथीहरू, आइपुग्यौँ।
पार्वती शाह, लीलादेवी नेपाल,
यस्तो यस्तो चाहिँ रहेछ है।
रामबहादुर नेपाली,
भिड भिड पो रहेछ त साथीहरू।
इन्दिरा नेपाली,
जचाउनेको भिड।
पुनम परियार।
यिनीहरू पनि जचाउन आएको अरे, हामी त हेर्न मात्रै आएको। सुरक्षा घर जाने अरे साथीहरू, हामी अब घर जाने। यहाँको अवस्था यस्तै रहेछ है। हात जोड्ने उता उता रहेछ, अरू चाहिँ के के हो सबै थोकको छ अरे। उता स्त्री रोग शल्यक्रिया के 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 छ, सबै छ। भिडियो एक्सरेहरू पनि छ अरे। साथीहरू, डक्टरलाई उहाँ गयौँ शिविर हेर्नलाई, त्यस्तो भिड भिड छ। अनि त्यसपछि आएर एकछिन कति बेर कलमाजीहरूको बस्यो, अनि घर आयौँ साथीहरू। खै केही भिडियो पनि बनाइनँ आज, किन मलाई एनर्जी नै छैन भिडियो बनाउन, त्यति साह्रो मनै लागेको छैन। र पनि म बनाउँछु, तर के बनाउँछु थाहा छैन। यहाँ सुरक्षा हेर्नु है, क्रिम बिस्कुट खान्छ होइन, अनि ऊ क्रिम क्रिम चाट्छ, अनि बिस्कुट चाहिँ खान्न। साथीहरूलाई भनिदिउँ बिस्कुट पनि खाऊ ल, बिस्कुट पनि खान्छ अरे। अनि साथीहरू के छ तपाईँहरूको घर हालखबर? मैले बाहिर मेन चाहिँ किन त्यहाँ ब्लग बनाइन भने साथीहरू, मलाई किन मान्छेको अगाडि बोल्नै सक्दिनँ म, लाज हुन्छ। मोबाइल देखाएर यसरी बोल्यो भने कस्तो के भन्छ होला जस्तो हुन्छ। हो, योलाई चाहिँ म कसरी ओभरकम गरौँ क्या? ओके बेबी, हो यसलाई चाहिँ म कसरी ओभरकम गरौँ भनेर सोच्दैछु साथीहरू। तपाईँहरू पनि प्लिज कन्फिडेन्स ल्याउनका लागि तपाईँहरूले पनि त भिडियोलाई लाइक गर्नुपर्छ साथीहरू। तपाईँहरूले लाइक गर्नुभयो भने साथीहरूलाई मेरो भिडियो मन पर्दैछ, म अझै बनाउँछु, म कन्फिडेन्स ल्याउँछु आफूमा भन्ने हुन्थ्यो होला। तपाईँहरू पनि लाइक गर्नुहुन्न, त्यही भएर पनि होला मेरो अरू कन्फिडेन्स लेभल लो भएको चाहिँ अरे क्या। अयो लु साथीहरू, अयो नै उमेरमा तपाईँ पनि मलाई सब्सक्राइब गर्नु न,
मलाई के थाहा होइन।
मोनिका गौतम 11। अयो कल्पना दिदी के अरे सुई हान्ने भन्दैछु हो, यसलाई सुई हान्न जानुहुन्छ भन्दा भन्दा जचाउन जानुभयो। अनि हामी न्यु साउनी अफ the दोकान,
अब किराना पसल भन्नु नि।
हामीले स्टेसनरी छोडेर किराना पसल थाल्यौँ बाबा अरे क्या, होइन छोरी? दिदी चाहिँ उहाँ जचाउन जानुपर्छ शिविरमा, त्यसपछि सुरक्षा र म चाहिँ यहाँ आएको एकछिन रुङ्नलाई। त्यो त हुँदैन, त्यस्तो काम गर्नु हुँदैन, मान्छे हुनुहुन्न भने त दोकानमा त्यो चक्लेट देखाउन पाइन्छ? दिदीले भनिदिनु, यहाँ हेर्नु दिदी, उहाँ हेर्नु चक्लेट अरे, ठुलो मम्मी नभएको बाहना भयो।
के भन्छ, के गरेछ हाम्रो दोकानमा? फ्रिज त कस्तो छ हौ,
एउटै हो, सिङ्गलै हो, त्यो हेर्दा चाहिँ डबल जस्तो देखिन्छ।
सिङ्गलै रहेछ नि, डबल जस्तै क्या यो मुनि भएर यो माथि हुन्छ नि डबलमा। भिडियो ब्ल्याक क्यामेराबाट गरेको थियौँ कि क्या हो।
साथीहरू, अर्काको मोबाइल कस्तो देखिन्छ ब्लग हेर्दा भनेर एक्सपिरियन्स गर्न मन थियो आज मैले। साउन्ड चाहिँ सानै सुनिँदो रहेछ नि म बोलेको। ए साउन्ड चाहिँ सानो सुनिँदो रहेछ, नभए त। साउनी अफ the day साथीहरू, किराना पसल कि साउनी स्टेसनरीबाट के भएर यस्तो के गरेको?
घाउ बनाएछ त म राख्ने।
किराना पसल कि साउनी, मिनी साउनी। अब के झिकेर खाउ त? त्यहाँ सुन्नु न दिदी हुनु न, अब के झिकेर खाउ त म थाहा पाउनु अरे। ठुलो मम्मीले अहिले आएर के भन्नुहुन्छ, तिमीहरूलाई के खायौ लुरुले त्योले गरेर ड्याममा कुट्नुहुन्छ। त्यस्तो गर्नु हुँदैन, ब्याड म्यानर हुन्छ नि बाबु। गुड गर्ल हो हामी, ब्याड म्यानरवाला काम गर्दैनौँ, किनकि हामी गुड मान्छे हौँ, गुड गर्ल हौँ। बल्ल 2 घन्टामा आइपुग्नु भयो साथीहरू। हामी नयाँ साउनीको अब यहाँबाट चाहिँ बिदाबारी हुन्छ। भोला त 5को एउटा होइन, त्यही त भोलै जाँदो रहेछ।
दिनभरि दोकान, दिनभरि होइन, एकछिन दोकान रुङ्गियो, दिदी आउनुभयो, अब घर जाने, खाजा पकाएर खाने, चाउचाउ खाजा पकाएर खाने।
यतिको खानु।
यत्तिकै त हुँदैन बाटुवा, थोरै मात्र ल, अरू खान्छु।
हुन्छ।
Jenny darling, hello, welcome to my vlog, welcome to my vlog Jenny darling. हाम्रो साथीहरू उहाँहरू चाहिँ नि हाम्रो आँप पाकेको तातोले, उहाँ न आँप त्यो घाम र तिनको तातोले पहेँलो भएर पाएको साथीहरू। खाने भए आउनु आँप खानलाई, हाम्रो आँप खानलाई। यहाँ चाउचाउ पकाउँदैछु साथीहरू। सुरक्षा चाहिँ यहाँ नाटक देखाउँदैछ। बिरस पोखरेललाई त के देखाउनु, प्यान्टे बुढी नाटक देखाउँदै खाँदै अलिकति ल अलिकति ल भन्दैछ। म तिमीलाई पकाएपछि दिन्न।
बाबुले के भनेको छ अघि?
के भन्नु?
मम्मीले नदिनु ल भनेको छ।
चाउचाउ इट्स मैले ल्याएको, म सुरक्षालाई दिन्न साथीहरू। यसले सबै काँचै चाउचाउ खाएकी छु। यो मेनो नै नै बिरामी हुन्छ काँचो चाउचाउ खायो भने, हो कि होइन भन्नु त साथीहरू? काँचो चाउचाउ खाँदा बिरामी हुन्छ कि हुँदैन? अब सुरक्षा चाहिँ पानी लिन जाने बेला भयो, लु जाऊ। त्यो पनि किन भुँडीको? लु सुरक्षा अब पानी लिन जान्छन्, एकै जाऊ। बनाउनु साँच्चै भिडियो बनाइदिनु। लु साथीहरू बाहुबली हेर्ने हो अस्तिको जस्तै, ढ्यान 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 बाहुबली। बाहुबली कि प्यान्टे भुँडी ढ्यान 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 ढ्यान। के हो यो? लुगा लगाएर बस्नु न, सेन्डो भए पनि त्यो चाउचाउ उम्रिन्छ हेर्नु। हामी पानी लिएर आउँछौँ।
नाइ, त्यो खाएर त
अँ अहिले पानी नै छैन एक बोतल पनि।
खाएर
आइहालिन्छ एकछिनमा।
म त त्यसो म जान्छु यता, म हेर्दिनँ।
जानु नहेर्नु त्यसो, त्यतिकै डरलो छोडिदिनु।
त्यो चढाइदियो न,
आऊ सुरक्षा बेबे सानो छिटो, म आइहाल्छु क्या पानी।
म हेर्दिनँ है, मार्दिनँ।
यस्तो पनि हुन्छ साथीहरू, एकछिन पानी लिएर आइहाल्छु। चाउचाउ अनि अहिले चाउचाउ खाएपछि पानी खाने छैन। बिहान लिन गएन आज म फ्रिजको त्यति थोरै, आज म पानी लिन बिहान गइनँ साथीहरू, घरमा पानी नै छैन।
सब उमा फ्रिजमा
मिस्टर बिरेश पोखरेलले मलाई केहीमा हेल्प गर्नुहुन्न।
म त भनेको थिइनँ।
पानी नै छैन खानु।
लिएर आइज न बोतल,
नआऊ छोरी, नआऊ, पानी नै छैन, नआऊ ल, त्यहीँ बस।
छिटो हिँड न।
पानी नै छैन होइन।
कस्तो बेहोरा छ हेर्नु त साथीहरू, उहाँलाई तपाईँहरू के भन्न चाहनु? हेर्नु सबै बोतल खाली छ। यस्तो पारा हुन्छ, अरू कोही पाहुना आयो भने पनि पानी खाँदैन।
आयो आउँछ।
उहाँ म लिएर आउँछु। ए चप्पल लाउ, चप्पल लाउ, आइपुगिन्छ क्या पाक्दा पाक्दै।
ए लगाइदिए त्यो खाएर जा भन्नु त्यो निभाएर
तपाईँ के मर्नुहुन्छ ग्यास निभाउँदा? जहिले हाम्रो भिडियो बनायो भने चाहिँ झगडा भइहाल्छ। खोज्नु भएको छ खोइ साथी कहाँ गएको हौ मोबाइललाई? कता गएको देखाउनु त, म एकछिन भिडियो बनाएर। हेर न छ्या। लङ टाइम डिस्कसन पछि बिरेश पोखरेलले ग्यास निभाउने हुनुभयो, अनि हामी पानी लिनु जानु।
म निभाइदिएर जान्छु। म
आऊ जाउँ।
त्यो निभाएपछि सेलाएर खाइन अँ अँ
खानु न त, निभाउनु अनि तपाईँले आमाले खानु अनि हामी आएर खान्छ। लु नखाए नखानु है साथी, हामीले नखानु भनेका छैनौँ। खानु भन्दा पनि भाउ खोज्नेलाई हामी के चाहिँ गर्न सक्छौँ त?
एकछिन।
यता हेर, के खाकी? यसो गरे पनि त्यसो गरे पनि साथीहरू मिस्टर बिरेश पोखरेलले जित्नुभयो। पानी लिन जाने के दिनुहुन्थ्यो? राम राम करार करार कति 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 त्यही चाउचाउ खाने बित्तिकै यति यति जम्मा यति पाक्छ कि पानी खाने भन्नु त दिएछु भने के भन्नुहुन्छ? खानु पर्दैन पानी गरेर गम्ती गर्नुभएको छ।
खान्न खान्न खान्न।
कस्तो रिस उठ्यो। अनि नराम्रो मैले के भनेको त, त्यो पाक्दै गर्छ, म लिएर आइहाल्छु नि त पानी भनेको।
मैले चाहिँ नराम्रो के भन्यो, खाएर जा भन्यो।
पानी लिएर आइहाल्दा ढुक्क हुन्छ।
साथीहरू।
के साथीहरू मेरो पनि यहाँ माथि छ, यहाँनिर छ तातो तातो, अलिक सेलाओस् भनेर। गर्मीमा तातो तातो चाउचाउ खायो, पिरो पिरो चाहिँ होइन, रम्पम चाउचाउ त पिरो हुँदैन त।
टमाटर कति पिरो।
टमाटर कति मिठो भन्दैछ, दामी छ।
दामी छ।
नक्कलीको नक्कल हेर न कस्तो छ अरे।
दामी।
अझै खाने? थाहा पाएँ, यहाँ मामु दिन्छु। अझै खाने भए आऊ, अनि मामु खोर्सानी हालेर खान्छु। ल साथीहरू यसरी भुइँमा बसेर चाहिँ यति सानो चम्चीले गुवाम के गुम दिनुपर्ने हुन्छ अरे।
खोर्सानी खोर्सानी।
कसलाई बाई गर्नु?
बाबा।
Bye By.
by.
माया पनि।
के पनि माया पनि अरे साथीहरू।
माया।
लु छोरीको एउटा बोतल झोला, मेरो एउटा झोला अरे क्या। छोरीले त के बोक्छ, दुइटै मैले बोक्नुपर्छ। राम्रो 10वटा भन्दा बेसी छ साथीहरू बोतल। अनि मोबाइल चाहिँ नलिजानु पर्यो अब, त्यहाँ पानी भरेर बोकेर दुइटामा ल्याउँदा मोबाइल कहाँ राख्नु फेरि? मोबाइल चाहिँ यहीँ राखिदिन्छु। साथीहरू पानी लिएर आइसक्यो, दुई झोला। जेरीले पनि सघाए एक झोला ल्याउनलाई, एक झोला मैले ल्याएँ, एक झोला जेनीले ल्याउन सघाए।
नान्दो भाउजू।
ए आउनु भएको थियो होइन आज चाहिँ? हिजो बिहान देखेको जस्तो लाग्यो। अनि मैले सुरक्षालाई पानी सुरक्षालाई फिडिङ छुटाउनलाई
पानी लिएर आए।
ब्यालेन्स हालिदिने बोयफ्रेन्ड निडेड।
लु साथीहरू ब्यालेन्स हालिदिने बोयफ्रेन्ड चाहियो अरे जेनी डार्लिङलाई। अनि सुरक्षालाई मैले फेरि दुध छुटाउनलाई छुटाएको आज कति दिन भयो भने 3 दिन भयो साथीहरू। बिचरा हेरौँ हेरौँ भन्छ, अनि मलाई नि कस्तो टनटन भएछ हुन्छ, दिउँ दिउँ त लाग्छ, तर दिउँदो लगाएर दियो भने साथीहरू पानी बिग्रिन्छ, यस्तो छुट्दैन भनेर दिएको छुइनँ।
कालीनगरमा।
दिउँसो त यसो त्यसो हुन्छ, रात चाहिँ अलिक गाह्रो पर्ने रहेछ, खटपट खटपट गर्छ खानु मन लागेपछि। र पनि अब 3 दिन भयो, अब चाहिँ अब यसलाई दिने कुरा हुँदैन हेर्छ नि। अब दियो भने चाहिँ यसले बानी बिग्रिन्छ, यसले दिइहाल्छ भन्ने हुन्छ
हो, हाम्रो आदिले कति 6 वर्ष।
खाएको।
अँ, 6 वर्ष।
अनि यो अब कस्तो छ क्या, अब 2 1 2 2.5 वर्षको भइसक्यो साथीहरू।
पाठी
मलाई पाप त लाग्दैन होला नि, तपाईँहरू कमेन्ट गर्नु त यति वर्षमा छुटाउँदा हुन्छ कि हुँदैन भनेर।
माथि।
को प्रशंसा भनेको
प्रशंसा लक्ष्मी हौ तपाईँहरूकै।
लक्ष्मी हो जो?
हो त, बजारबाट।
ए हाम्रो लक्ष्मी दिदी।
अँ।
म सुरक्षालाई पुऱ्याएर आएँ अनि यहाँ तरकारी टिप्दैछु। उहाँहरू घिरौला साथीहरू बोटमा कसरी टिप्नुमा माथि छ। वीरेश पोखरेललाई टिपिदिनु न भनेको टेर्नु भएन। म इटरी जान्छु। अरूभन्दा यो बोटबाट नै पहिले आमा सर्प 3-4 चोटि चढ्थ्यो यहाँ माथि, कम्ती डर लागेको छैन अहिले पनि सर्प हुन्छ कि जस्तो लाग्दैछ। रहेछ भने त। अनि म कसरी टिप्छु त यो घिरौला हेर्ने साथीहरू। ए मरेन ल ल्याइपुग्यो अरे क्या। के के ल्याइयो त? ए तिते करेला, बोडी, मुन्टा, घिरौँला, राम राम लट्टेको साग। अनि मैले यसो भन्नु अरे क्या, यो सबै मिसाएर म एउटा तरकारी बनाउँछु साथीहरू आज नै भन्नु अरे। तपाईँहरू त सक्क भन्नुहुन्छ होला, तिते करेला, बोडी, भिन्डी सबै मिसाएर एउटा साथी कस्तो हुन्छ होला नि साथीहरू। यो सबैको त्यो जोगी तरकारी भन्छन् नि, मिसाएर पकाएको तरकारी जोगी तरकारी, त्यस्तै पकायो भने यो कस्तो हुन्छ होला? तितो करेला त सबै तितो बनाउँछ होला नि। अनि जस्तो जोगी। ए अनि क्या साथीहरू तपाईँहरूले यस्तो सोच्नुहुन्छ होला नि, यसले त जहिले त्यही बारीको मुन्टा मात्र टिपेको भन्छ, त्यही बारीको अर्को केही खाँदा रहेनछन् भन्ने सोच्नुहुन्छ होला कि। अब यहाँ हेर्नु साथीहरू, बारीमा तिते करेला पनि छ, बोडी पनि छ, सब थोक छ। अनि बाहिरमा किनेर किन खानु, आफ्नो घरको आफूले रोपेको। अनि मल त्यो युरिया मल के के हाल्छ नि त अचेल भर त केही नखानु भन्छन् प्रायः बाहिरको नि। अब खरबुजाहरू त बिच गर्मी हुन्छ, सिजनको फलफुल कसरी नखानु भन्ने भएर मात्र यो खरबुजामा पनि सुई हानेको हुन्छ अरे भनेर कति सुनिन्छ। अनि त्यही भएर अब घरको तरकारी भनेको त घरको हो नि साथीहरू, काँक्रा पनि अचेलभरि सुई हानेको हुन्छ अरे, के हुन्छ अरे, सबै थोक हो बाहिरको त। अब यो आफ्नो छ र मात्र नहुँदा त बाहिर किनेर खानै पर्थ्यो, अहिले छ त्यही भएर हुँदा त आफ्नै बारीको खाउँ न भन्ने भएर खालि आफ्नै बारीको खाइन्छ। अब मुन्टा दिनैपछि खाँदा त के चाहिँ फरक पर्छ र, तर दिनैपछि खानु पनि पर्दैन हौ। एक दिन भिन्डी, एक दिन तिते करेला, एक दिन यो बोडी, एक दिन मुन्टा, एक दिन त्यो कट्टो सट्टो यता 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 गर्दा त भइहाल्छ। तपाईँहरूलाई चाहिँ बोर लाग्छ होला जहिले जहिले त्यही बारीमा त देखाउँछ होइन। अब भएको त्यही एउटा बारी हो त साथीहरू, के देखाउनु तपाईँहरूलाई, के देखाउनु तपाईँहरूलाई, के देखाउनु अरे क्या। अब चाहिँ म चामल केलाउँछु, भात बसाउँछु। सुरक्षा पनि सबलको घर गई, अनि बा वीरेश पोखरेल पनि इटरी, कति इटरी जानुभएको, जहिले छुट्टी भएपछि जानुपर्छ साथीहरू। के गर्नुहुन्छ, वीरेश पोखरेल जानुहुन्छ, थोरै ल्याउनुहुन्छ, सिद्धिहाल्छ, अनि फेरि जानुपर्छ, फेरि त्यस्तै हुन्छ। त्यही भएर इटरी जानुभएको छ। अब म खानासाना पकाउँछु। अनि मैले इटरीबाट आउँदा मोमो चाउमिन ल्याइदिनु भनेको छु, ल्याइदिनु भयो भने तपाईँलाई पनि देखाउँछु। अनि साथीहरू मोमो ल्याइदिनु भनेको छु वीरेश पोखरेललाई, नल्याइदिन पनि सक्नुहुन्छ, कहिलेकाहीँ ल्याइदिनु पनि हुन्छ। अनि आज चाहिँ किन किन ल्याइदिनु हुन्छ जस्तो पनि लाग्दैछ। अनि यस्तो हुन्छ कि हुँदैन साथीहरू, एक्सपेक्टेसन गरेर आज ल्याइदिनुहुन्छ ल्याइदिनु ल्याइदिनु, लास्टमा ल्याइदिनु भएन भने त कस्तो हुन्छ नि, मलाई पनि त्यस्तै हुन्छ साथीहरू। अब ल्याइदिनु हुन्छ कि हुँदैन कि तपाईँहरूलाई म देखाउँछु, ल्याइदिनु भयो भने पनि देखाउँछु, ल्याइदिनु भएन भने पनि देखाउँछु। ल्याइदिनु भएन भने चाहिँ मलाई हल्का रिस उठ्छ होला, किनकि मलाई खाउँ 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 भइरहेको छ नि त।
जबसम्म त नसम्झ्यौँ त्यतिसम्म वास्ता हुन्छ, सम्झेपछि ल्याइदिनु हुन्छ भन्ने भएपछि त कतिखेर ल्याइदिइहाल्नु खाइदिइहाल्नु जस्तो हुन्छ नि, ठ्याक्क ल्याइदिनु भएन भने त क्या। एकछिनमा देखाउँछु ल, आएपछि देखाउँछु ल्याइदिनु भयो कि भएन भनेर। ओके साथीहरू, मिस्टर वीरेश पोखरेलले साथीहरू मोमो ल्याउनुहुन्छ कि हुन्न देखाउँछु भनेको थियो, ल्याउनु भएन।
गर्ने
कस्तो यस्तो त्यो सामानको यो लिस्ट हेर्दै हुनुहुन्छ के के ल्याउनु भयो भनेर, अनि ल्याउनु भएन चाहिँ साथीहरू मोमो कस्तो हुन्छ क्या साथीले ल्याइदिनुहुन्छ जस्तो फिल भएको हुन्छ कि नलगाउँदाखेरि मनमा कस्तो हुन्छ।
3300 आयो त्यो उजरले फेरि
साथीहरू ल्याउनु भएन छ, अब के गर्नु। साथसाथै आजको भिडियोलाई पनि यही एन्ड गर्न चाहे साथीहरू।
7100 7-8 हजार
यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Don't forget like, share and subscribe साथीहरू। स्टे ट्युन, फेरि पनि भोलि भेटौँला अर्को न्यू डे न्यू ब्लगमा।
पैसा राख्छ।
भोलि शनिबार हो, त्यही भएर भोलि पनि ब्लग बनाउँछु साथीहरू। ओके बाई, हेर्दै गर्नुहोला।